ईश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरिपरिवर्तिनी एकादशी व्रतको ल पुष्पाञ्जली चढाउँ बिस्तारै, दियो निप्लायो फेरि यताबाट।
म लिन आउँछु नि।
भक्तवत्सल भगवानको। ल अब बसौँ
कथा सुन्नुहोस्।
एकदम साइलेन्ट भएर।
मोबाइल अफ गर्नु है सबैले।
पुजारी भएर टोपी लगाएको
लाउँछ त हुने तपाईँ छैन के लाउनु?
छैन काबार हुनु।
श्री हरिनारायण भगवानको, श्री वामन भगवानको। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज अत्यन्त पावन एकादशी, हरिपरिवर्तिनी एकादशी।
आउनुहुन्छ।
सबैजना साइलेन्ट बस्दिनु है, कुराकानी नगर्नु।
ल अब एकदम शान्त हौँ है।
नबोलिकन बस्नुहोस् है।
भाद्र शुक्ल पक्षमा पर्ने एकादशी, जसलाई के भनियो? हरिपरिवर्तिनी एकादशी। अब यो चाहिँ चतुर्मासको बीचको एकादशी। भगवान श्री हरिनारायण हरिशयनी एकादशीमा के गर्नुभएको छ? शयन गर्नुभएको छ। अब कहिले उठ्नुहुन्छ भन्ने शास्त्रीय मान्यता छ हरिबोधनी एकादशीको दिनमा। अब यो बीचको समयमा चाहिँ उहाँ कोल्टे फेर्नुहुन्छ अरे आजैको दिन, यसरी भनिएको छ। उनै भगवान श्री हरिनारायण कोल्टे फेर्दै हुनुहुन्छ। जय बोलौँ श्री हरिनारायण भगवानको। कोल्टे फेर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ, श्री हरिनारायणले कोल्टे फेर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ, श्री हरिनारायणले कोल्टे फेर्नुहुन्छ। खोइ मादल फेर्नुहुन्छ, कोल्टे फेर्नुहुन्छ, श्री हरिनारायणले कोल्टे फेर्नुहुन्छ। जय बोलौँ श्री हरिनारायण भगवानको। त आज अत्यन्त यस्तो पावन दिन हेर्नु, यसै कारणले सबैजना हामी भगवानका भक्तहरू एकादशीको व्रत बसेका छौँ र जहिले पनि अरू केही नसके तापनि एकादशीको व्रत चाहिँ बस्नु अरे है, यसरी भनिएको छ। बरु अरू व्रत नबसे पनि एकादशी अनि श्रीकृष्ण जन्माष्टमी अनि रामनवमी, अर्को शिवरात्रि, यी व्रतहरू चाहिँ अनिवार्य बस्नु अनि एकादशी व्रत पनि अनिवार्य हो। यो खस्यो,
त्यो हुँदैन हुँदैन।
आउँदैन, ती माथि राख्नु तपाईँको। नहल्लियोस् ल कतै।
खसिहाल्दो रहेछ। यहाँ हुन्छ,
त्यो दौरामा
यहाँ राख्ने, यहाँ
यहाँ छोपिन्छ, यहाँ राखौँ, तपाईँको आवाज आउँछ नि।
भयो।
भएन।
ल नझर्ने चाहियो। भक्तवत्सल भगवानको। त यसरी हामीले बुझ्यौँ हरिपरिवर्तिनी एकादशी। त समादरणीय भक्त सज्जनवृन्द, एक समयको कुरा हो, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू भेला भएर सत्सङ्ग यज्ञ गरिराख्नु भएको थियो। हुन त द्रव्य यज्ञ, हवन यज्ञ आदि भनिन्छ। त त्यही समयमा सुतजी आइपुग्नुभयो।
सुतजी आइसकेपछि नैमिषारण्यवासीले उनै शौनकादि 88,000 ऋषिहरूले अल्गो आसनमा राख्नुभयो र भन्नुभयो, गुरुजी हजुर आइपुग्नुभयो, साह्रै राम्रो भयो। ओहो, कति पावन समयमा हजुर आइपुग्नु भएको छ, अब हामीलाई कथा सुनाउनुहोस्। कुन कथा भन्दा भाद्र शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो त प्रभु, यो जान्ने इच्छा भयो नि त। अब ल यो बारेमा बताइदिनुहोस् भनिसकेपछि सुतजी पनि अत्यन्त प्रसन्न बन्नुभयो। ओहो, साह्रै राम्रो प्रश्न, ल सुन्नुहोस्। जुन प्रसङ्ग उहिले भगवान श्रीकृष्णले युधिष्ठिर आदि 5 पाण्डवलाई श्रवण गराउनु भएको थियो, सोही प्रसङ्ग म पनि तपाईहरूलाई श्रवण गराउँदछु। जुन श्रवण मात्रले पनि सर्व पापहरम, सम्पूर्ण पापहरूको नाश हुन्छ। यस्तो पावन एकादशी रहेको छ भाद्र शुक्ल पक्षको एकादशीको बारेमा अब ध्यानपूर्वक सुन्नुहोस् भनिसकेपछि यहाँ युधिष्ठिरजीले प्रश्न के गर्नुभएको थियो त उहिले, प्रभु लौ बताइदिनुहोस् न त। अनि भगवान् श्रीकृष्णले कस्तो उत्तर दिनुभयो त? त्यसो भए भगवान् श्रीकृष्णले भन्नुभयो 5 पाण्डवलाई भनेर भन्नुभयो नि त, प्रभु के कुरा भन्नुभयो, के प्रश्न आयो अनि कसरी भन्नुभयो त भनिसकेपछि एकचोटिको कुरा हो, भगवान् श्रीकृष्णसँग 5 पाण्डवको भेट भयो। अनि यहाँ युधिष्ठिरजीले प्रश्न गर्नुभयो, नभसस्य सीते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किं पुण्यं च वदस्व नः। प्रभो हे श्रीकृष्ण, आज हामी जान्न चाहन्छौँ भाद्र शुक्ल पक्षमा के नाउँ गरेको एकादशी हुन्छ प्रभु, लौ न बताइबक्सियोस्। र ती एकादशीमा को देवताको चाहिँ पूजा गर्नुपर्छ, कसको नाम लिएर कसरी पूजा गर्नुपर्दछ प्रभु, यसको बारेमा पनि बताइदिनुहोस् न। त्यति मात्रै होइन, त्यसको व्रतविधि के हो त, अनि यो व्रतले कस्तो खालको पुण्य मिल्छ। हामी त फाइदा खोज्छौँ नि होइन, अलिकति केही गर्नु पर्यो भने पनि थोरै फाइदा भयो भने मात्रै हामी गर्छौँ। त यहाँ पनि लोभ देखाइदिनु भयो। लोभ कलियुगका व्यक्तिहरू त यस्तै हुन्छन् नि त, त पछिसम्म पनि यो इतिहास त रहिरहन्छ। त्यसैले यहाँ भन्नुभयो यसको यो व्रतको पुण्य के हो। अब यो आज्ञा होस् प्रभु भनेर यस्ता प्रकारले प्रश्न गरिसकेपछि भगवान् श्री कृष्ण अगाडि गएर भन्नुहुन्छ, कथयामि महापुण्याम स्वर्ग मोक्ष प्रदायिनीं वामनैकादशीं राजन सर्व पापहरां पराम। राजन, अत्यन्त महान पुण्य दिने, स्वर्ग र यस लोकमा पनि सुख दिने, सारा पापहरूलाई नाश गरिदिनेवाला एकादशी, भाद्र शुक्ल पक्षमा पर्ने एकादशीको नाम सोध्नु भएको थियो होइन त, राजा हो नि त युधिष्ठिर, त्यो सोध्नु भएको थियो होइन त। त्यो नाम चाहिँ के हो त भन्दा वामन अरे। बुझ्नु है, हामीले हरिपरिवर्तिनी भन्छौँ, तर हरिपरिवर्तिनीको दुई तीनवटा नाम छन् यो एकादशीको। हेर्नु, वामन एकादशी पनि हो, अनि जयन्ती एकादशी पनि भनिन्छ, अनि परिवर्तिनी पनि भनिन्छ, हरिपरिवर्तिनी पनि भनिन्छ। यसरी बुझ्न पर्यो। त यहाँ भन्नुहुन्छ त यो एकादशी के हो? वामन, वामन एकादशीं राजन सर्व पापहराम पराम, या यही कुरा भन्नुभयो हे राजन युधिष्ठिर। र यो एकादशीलाई नि अर्को नाम पनि छ भन्नुहुन्छ। अघि मैले भने नि के, जयन्ती इमामेव जयन्त्याख्याम प्राहुरेकादशीं नृप तस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। जयन्ती आख्याम, जयन्ती पनि यसलाई भनिन्छ, यो एकादशीलाई प्राहु यसरी भनिन्छ। यहाँ भन्नुहुन्छ अब यसको फल सुन है भन्नुहुन्छ। यहाँ अघि फल यहाँ के हो भनेर सोध्नु भएको थियो नि युधिष्ठिरले, यसको फल के हो त, यो एकादशी हो भने के नाम गरेको एकादशी थाहा पाउनुभयो। अब हामीले पनि थाहा पायौँ, वामन नाम गरेको एकादशी, जयन्ती नाम गरेको एकादशी, यो एकादशीलाई। अनि यसको फल के हो त भनेर यहाँ सोध्नु भएको थियो। अब भन्नुहुन्छ वाजपेय फलम प्रोक्तम नातः परतरम नृणाम पापिनाम पाप समनम जयन्ती व्रतमुत्तमम। वाजपेय फलम प्रोक्तम, यो एकादशीको व्रतबाट त वाजपेय यज्ञ गरिएको त्यो पुण्य फल मिल्छ अरे। अब वाजपेय यज्ञका बारेमा त अब पहिले पहिले गर्थे, अब कलियुगमा त त्यो सम्भावना छैन। हेर्नु त्यो त त्यही यज्ञको फल अहिले मिल्छ भनिसकेपछि अब कसले त्यत्रो महान महान त ठुल्ठुलो खर्चालु यज्ञ गर्छ होइन र? सहजै मिल्ने भयो यो फल त हामीलाई घरमै पो मिल्ने भयो त, हामी जहाँ छौँ त्यहीँ मिल्ने भयो कथा मात्रै श्रवणले। ल हेर्नु कति राम्रो कुरा यहाँ बताउनु भयो। त्यति मात्रै होइन, पापीनाम पाप समनम, पापीहरूको चाहिँ पापलाई समन गरिदिने वाली एकादशी, यो एकादशी यहाँ यसरी भन्नुहुन्छ जयन्ती व्रतम उत्तमम, यस्तो छ नि त। नातः परतरा राजन न वै मोक्ष प्रदायिनी एतस्मात् करणाद् राजन कर्तव्या गतिमिच्छता। यहाँ भन्नुहुन्छ हे राजन, मोक्ष प्रदान गर्नका लागि यो अत्यन्त पुण्यदायी एकादशी हो। अब योभन्दा अर्को एकादशी कहाँ खोज्न जाने त? अब छेउछाउमा आइरहेको एकादशी यो छ, यो एकादशीको यहाँ महिमा बताउनुहुन्छ हे राजन। यसै कारण अब अर्को पनि फल छ यो एकादशीको, के छ यहाँ भन्नुहुन्छ भुक्ति मुक्ति। अब भुक्ति भनेको के हो, मुक्ति भनेको के हो? भुक्ति भनेको यस संसारमा जति पनि हामीलाई सुख ऐस आराम चाहिएको छ यसलाई भन्छ भुक्ति। अर्को मुक्ति भनेको चाहिँ मृत्यु पछाडि प्राप्त हुनेवाला सद्गति, भगवानको धाम, भगवानको सान्निध्यता, यसलाई भनिन्छ मुक्ति। त यो चाहनेलाई पनि प्रदान गराउनेवाली एकादशी हो हरिपरिवर्तिनी अथवा वामन अथवा जयन्ती नाम गरेकी एकादशी यहाँ भन्नुहुन्छ। अब त्यो समयमा के गर्नुपर्दछ त राजन, के गर्नुपर्छ अरे यहाँ भन्नुहुन्छ है। भन्नुहुन्छ ममा चित्त लगाउनुपर्छ। को भन्नुहुन्छ? श्रीहरि हुने। श्रीहरि भनेकै को? भगवान श्रीकृष्ण। श्रीहरि भनेकै को? भगवान श्रीहरि नारायण। श्रीहरि नारायण भनेकै को? भगवान श्रीकृष्ण। हामीले यसरी बुझ्नु पर्यो। यहाँ भन्नुहुन्छ जो वैष्णव भावले भनेको शुद्ध भावले, सात्विक भावले म सम्झिन्छ भनेको मलाई सम्झिन्छ, यहाँ भगवान भन्नुहुन्छ, त उसको सद्गति प्राप्ति हुन्छ र उसले पूजाको पनि फल प्राप्त गर्छ। बुझ्नु है, अरू केही गर्न सकिएन नि आजको दिनमा। श्री कृष्ण भनेर भए पनि सम्झिनु अरे, वामन नामले भए पनि सम्झिनु अरे, बुझ्नु होला। अथवा एकादशीको नाम भए पनि आउँदो चाहिँ गर्नुपर्छ है, कुन एकादशी हो भनेर हामीलाई थाहा चाहिँ हुनुपर्छ। यहाँ यसरी भनिन्छ। त त्यस्ता मेरा भक्तहरूलाई म सद्गति प्रदान गर्छु, भक्तवत्सल भगवानको। त यसरी भनिएको छ। यहाँ हेर्नु होला। अब यो भयो भने के हुन्छ त? सुन्नु होला है, यहाँ के भन्दै हुनुहुन्छ भगवान? मेरो नाम भए पनि स्मरण गर्नु। अब यो भयो भने चाहिँ के मिल्छ त? ल हजुरको नाम जपियो अरे अथवा हजुरको नाम स्मरण गरियो अरे। यहाँ भन्नुहुन्छ मृत्यु पछाडि हरिकै समीपमा भनेको मेरै समीपमा बस्न पाइन्छ। जसको धेरै याद गरिन्छ नि, कुनै न कुनै समयमा उसलाई भेट्न हामी जान्छौँ अरे, बुझ्नु होला, हो कि होइन? व्यावहारिक कुरा पनि विचार गर्नु। जसको धेरै याद आइरहन्छ नि, कहिलेकाहीँ भेट्न आउनुहुन्छ कि गुरुजी मैले त 5-6 वर्ष अगाडिदेखि तपाईँलाई सम्झिँदा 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 आज भेट्ने मौका आयो, बुझ्नु। भनिसकेपछि जसलाई सम्झियो नि उसलाई प्राप्त गर्न सकिन्छ। यो व्यावहारिक हामीले स्वतः विचार गर्दाखेरि पनि छ, हो कि होइन भन्नु, आफै विचार गर्नु। त धेरै त्यो व्यक्ति आफ्नो हृदयमा बसेको छ भने कहिले चाहिँ भेट्न जाउँ होला भन्ने हुन्छ। त मृत्यु पछाडि भगवान्का दूतहरूले लिएर जान्छन्, बुझ्नु। यहाँ भगवान् यही भन्नुहुन्छ, भक्तवत्सल भगवानको। त यहाँ भन्नुहुन्छ भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजन गर्दछु भन्ने व्यक्तिहरूमा त्यो सद्भाव आउनुपर्दछ एकादशी आइसकेपछि। यसको विधि यो रहेको छ। अनि सङ्कल्प मात्रले पनि सारा सारा पूजा गरेको फल प्राप्ति हुन्छ, तर सङ्कल्प चाहिँ गर्न पर्यो, सत सङ्कल्प गर्नुपर्छ, यसरी भनिएको छ। म एकादशीको व्रत बस्छु अथवा भएन भने पनि एकादशीको कथा चाहिँ म सुन्छु, त्यो भाव शुद्ध भाव चाहिँ आफूमा आउनु पर्यो। यहाँ यस्ता प्रकारले भन्नुहुन्छ। त यति भइसकेपछि यहाँ के भन्नुभयो त भन्दा एतस्मात् करणाद् राजन कर्तव्ये हरिवासरः अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रय। यति भइसकेपछि नि भगवानको नाम स्मरण गरिसकेपछि हरिपरिवर्तिनी एकादशीको दिनमा नपाउने भन्ने पुण्य अब रहँदैन अरे, अब पुण्य मेल्छ, यसरी भन्नुहुन्छ यहाँनिर। अरू के छ र यहाँ? हरिवासर, यो हरिवासर एकादशीको दिनमा अस्याम प्रसुप्त भगवान नित्यङ्ग परिवर्तनम। यहाँ भन्नुहुन्छ उनै भगवानले यो दिनमा अङ्ग परिवर्तन गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ, यहाँ हेर्नु है, अब भगवान नित्यङ्ग परिवर्तनम, अङ्ग परिवर्तन हुन्छ यो एकादशीमा। अब यहाँ भगवानले त बलिको पनि त उद्धार गर्नुभएको छ, यस्ता प्रकारका प्रसङ्गहरू छन्। यहाँ भन्नुभयो भगवान श्रीकृष्णले युधिष्ठिर उहिले नि उनै बलिका घरमा भगवान रहनुभएको थियो। के भन्नुभयो यहाँ? बलिको उद्धार पनि भगवानले गर्नुभएको थियो भनेको मैले गरेको थिएँ भन्नुहुन्छ भन्न चाहिँ। अब मैले भन्नुको मतलब को त भन्दा भगवान श्री हरि नारायण। हामीले यसरी बुझ्न पर्यो। यहाँ यही कुरा भन्नुहुन्छ। अब यहाँनिर प्रश्न गर्नुभयो, अब कसको प्रसङ्ग आयो? बलि महाराजको प्रसङ्ग आयो। बलि भन्ने शब्द आउने बित्तिकै होइन, कसरी कृपा गर्नुभयो त प्रभु? युधिष्ठिरजीले प्रश्न गर्नुभयो, कहिले कृपा गर्नुभयो त हजुरले?
मैले भन्नु पनि यहाँ भगवानले कहिले कृपा गर्नुभयो अनि कसरी परिवर्तन गर्नुहुन्छ त भगवानले अङ्ग कोल्टे कसरी फेर्नुहुन्छ त्यसको बारेमा बताइदिनुहोस्। यहाँनिर युधिष्ठिरजीले यसरी प्रश्न गरेपछि भगवान भन्नुहुन्छ, श्रूयताम राजशार्दूल कथाम पापहराम पराम। यहाँ भन्नुभयो, सुन्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्। बलिर्वै दानवः पूर्वमासीत् त्रेतायुगे नृप। उहिले त्रेतायुगको कुरा हो भन्नुहुन्छ। कहिलेको कुरा? त्रेतायुगको कुरा हो। बलि नाम गरेको कुनै एक दानव थियो, तर त्यो बलि कस्तो थियो भने नि युधिष्ठिर, ममा नै तन मन लगाउनेवाला थियो भन्नुहुन्छ। के भन्नुहुन्छ? ममा तन मन लगाउनेवाला। तन भनेको यो शरीरले, हातले पनि सेवा मेरै गर्थ्यो, मनले पनि मलाई नै सम्झिन्थ्यो। भक्तवत्सल भगवानको भन्नुको मतलब सधैँ सधैँ मेरो पूजा गर्ने गर्थ्यो, नाना प्रकारका जपहरूले सूक्तहरूले सधैँ मलाई पूजा गर्ने गर्थ्यो। त्यस्तो प्रकारको दानव थियो। त्यति मात्रै होइन, ऊ कसको भक्त थियो? दुईजनाम पूजको नित्यम यज्ञ कर्म कृता सय। दुईजनाम भनेको गुरुहरूको, ब्राह्मणहरूको पनि पूजा गर्न लागेको थियो। यो कथा सुन्नुभएको छ होला नि हजुरहरूले श्रीमद् भागवत महापुराणमा, होइन? त बलिले युद्ध जित्नुको कारण, त जरासन्धले युद्ध जित्नुको कारण हेर्नु त ब्राह्मण जरासन्धले त झन् ब्राह्मणहरूलाई नै अगाडि लगाएर गएको थियो। त भगवान् श्रीकृष्ण बरु अब ब्राह्मण देवताहरू आइराख्नु भएको छ, ब्राह्मण भक्त बनेको छ, म आफै ब्राह्मणीय, कता मैले प्रहार गर्ने, बरु भागिदिन्छु। अपयस पनि सहनुहुन्छ भगवान भक्तका लागि। ल हेर्नु, भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। यहाँ भगवान भन्नुहुन्छ ब्राह्मणको पनि पूजा गर्दथ्यो, अनेक किसिमका यज्ञ यज्ञादि गर्ने कर्म गर्दथ्यो। तर हेर्नु है, अब बुझ्नु, भगवानको ध्यान गरेर भगवानको पूजन मात्रै गरेर त नहुने रहेछ, अर्को के पनि हुनुपर्ने रहेछ हामीमा। त्यो ईर्ष्या, द्वेष, अरूको चाहिँ डाहा, अरूले कमाएकोमा चाहिँ त्यसमा के भन्छ त्यसलाई ईर्ष्या, होइन? त्यो चाहिँ हुनु हुँदैन। यहाँ यो साह्रै सन्देश, ठुलो सन्देश दिँदै हुनुहुन्छ यहाँ भगवान्ले। अब चाहिँ बुझ्नु होला। यहाँ युधिष्ठिरजीले भन्नुभयो, भगवान् ल ठिक थियो, त्यो दानव थियो, हजुरको जहिले तहिले पूजा गर्थ्यो, सेवा गर्थ्यो, त्यो मानेमा त ठिक छ, ल त्यो त मैले माने। तर मैले त अरू अरू धेरै कुराहरू सुनेको छु नि त प्रभु, हजुरले त उसको सर्वस्व लुट्नु भयो अरे नि त। अनि हजुरकै सेवा गर्ने, हजुरकै पूजा गर्नेलाई त झन् सर्वस्व दिनुपर्ने होइन र? हो कि होइन? झन् दिनुपर्ने हो। तर हजुरले किन लिनुभयो? यहाँ भगवान् भन्नुहुन्छ यसको पनि कारण छ नि त। कारण के हो त भन्दाखेरि ममा तन मन त लाउँथ्यो कि, तर एउटा गल्ती गर्थ्यो उसले। के त भन्दाखेरि परम त्विन्द्र कृतद्वेषी, परम एकदम चाहिँ इन्द्रको द्वेषी। के गर्थ्यो उसले? इन्द्रलाई द्वेष गर्थ्यो। इन्द्र भनेको को? देवताहरूका राजा। त यो सबै व्यवस्था मिलाउनेवाला त भगवान् भन्नुहुन्छ म हुँ नि, मैले उनीहरूलाई स्वर्गलोक दिएँ नि, तर हो यो स्वर्गलोक कसले चाह्यो? बलिले चाहे। यो त राम्रो भएन। उनीहरूलाई पनि बस्नका लागि ठाउँ दिएकै थियो, तर भएको भन्दा धेरै अधिक चाह्यो भने पनि के हुने रहेछ? सर्वस्व जाने रहेछ। भक्तवत्सल भगवानको बुझ्नु होला, यहाँ बुझ्ने कुरा यही हो। अब यहाँ त उसले के गर्यो त भन्दा इन्द्रको द्वेष गर्यो नि त, त्यति मात्रै गरेको हो त होइन। के गर्यो त भन्दाखेरि इन्द्र जितम तेन महात्मना जित, उसले इन्द्रलोक नै जित्यो, सबै लियो आफैले, इन्द्रलोक सबै आफैले कब्जा गर्यो। ल हेर्नु है, अब यति भइसकेपछि इन्द्र लगायतका सबै देवताहरू मेरो शरणमा आए, लौ न प्रभो, अब कहाँ जाने हामी, कहाँ पृथ्वी पृथ्वी कुना कन्दरा कहाँ भड्किने प्रभो, हजुरले हामीलाई दिनुभएको स्वर्ग त लग्यो त दानवले भन्दै म कहाँ बिलौना पोख्न आएको, इन्द्र लगायत सम्पूर्ण देवताहरू। त्यस पछाडि मैले आशीर्वाद दिएँ, चिन्ता नगर, अवश्यमेव तिमीहरूलाई मैले दिएको त्यो चाहिँ स्वर्गलोक बलिबाट चाहिँ मैले लिएर जसरी भए पनि म दिनेछु, मैले यो वचन दिएँ। त्यस पछाडि सारा देवताहरू निवेदन गरेर उनीहरू आफ्नो स्थानमा गए। त्यस पछाडि अब मैले उपाय गर्न पर्यो। बलिको त्यो त्रिलोकीको अधिपति भएको छ बलि, सबै लिएको छ उसले, नलिएको केही छैन। अब त्यहाँबाट स्वर्गलोक लिन पर्यो, अब जो जो जसको स्थान हो त्यो फिर्ता गरिदिन पर्यो। मैले यो विचार गरेँ भन्नुहुन्छ भगवान् श्रीकृष्ण। भगवान् श्रीकृष्ण के भन्नुहुन्छ? मैले यो विचार गरेँ। अब त्यस पछाडि उनै कश्यप र अदितिलाई मैले पिता र माता बनाएर त्यस पछाडि वामन रूपमा म प्रकट भएँ। भक्तवत्सल भगवानको प्रकट हुनुभयो, प्रकट हुनुभयो कश्यप अदितिको घरैमा श्री हरि प्रकट हुनुभयो, प्रकट हुनुभयो, प्रकट हुनुभयो कश्यप अदितिको घरैमा श्री हरि प्रकट हुनुभयो। हरि कश्यप अदितिको घरैमा श्री हरि प्रकट हुनुभयो। भक्तवत्सल भगवानको। यति छोटो छोटो गरौँ होइन, टाइम हुन्छ। त यस्ता प्रकारले वामन भगवान प्रकट हुनुभयो। वामन यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण। त्यस पछाडि म गएँ, कहाँ गएँ त भन्दा बलिले यज्ञ गर्दै गरेको ठाउँमा, नर्मदा नदीको किनारमा। अब भागवततिर त आउँछ, यहाँ सबै कुराहरू छैनन् है, यहाँ संक्षिप्त छ। त उहाँ गएँ। उहाँ गइसकेपछि अब बलिले स्वागत गर्नका लागि आए। राम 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 बटुक वामन सानो सानो बाहुन्ने रूप धारण गरेर चाहिँ को चाहिँ आयो त यो यति झलझल झलझल झल बल्दो रूप लिएर भनेर बलिराजा हतार हतार स्वागत गर्नका लागि ब्राह्मण देख्ने बित्तिकै जानुभयो। बुझ्नु है अब यहाँ किन त भन्दा बलि त ब्राह्मण भक्त बनिसकेका थिए नि, जो गुरु भेटाए पनि ब्राह्मण भेटाए पनि यसो अलिअलि जे छ दिइहाल्थे अरे। ल हेर्नु त यति ब्राह्मणीय बनेका थिए त परैबाट एकदम रूपले पनि झलझल तेजिलो चाहिँ कोही बटुक ब्राह्मण आइरहेका छन् भनिसकेपछि स्वागत गर्नका लागि जानुभयो, स्वागत भयो। यहाँ भगवान् यही भन्नुहुन्छ। त्यस पछाडि मैले 3 पाउ भूमि मागेँ, तर बलिलाई यो कुरो थाहा भएन। मैले 3 पाउको मतलब थियो, मेरो के थियो त मतलब भन्दा त्रिलोकी नै मेरो 3 पाउ थियो। यहाँ भगवान् यही भन्नुहुन्छ। बलिलाई यो कुरो थाहा भएन। त्यस पछाडि अब बलिले सङ्कल्प गरिदिए, लौ त प्रभो म दिन्छु तपाईँलाई भनेर सङ्कल्प गरिदिए। सङ्कल्प हेर्नु सबैभन्दा ठुलो के छ? सङ्कल्प छ, बुझ्नु होला। त्यही भएर हामीले भन्छौँ नि, बिहान स्नानलाई पनि महास्नान बनाउनु छ भने सङ्कल्प गरेर स्नान गर्नु। काहीँ हामीले दान गर्छौँ भने पनि सङ्कल्पपूर्वक गर्नु। कुनै पनि व्रत बस्छौँ हामीले भने पनि सङ्कल्पपूर्वक बस्नु। बिहान हामीले नित्य पूजा गर्छौँ भने पनि सङ्कल्पपूर्वक गर्नु, चाहे निष्काम नै किन नहोस्। म पूजा गर्छु भनेर चाहिँ आफूले हातमा तिल जौ कुश लिएर यसो मुखले, संस्कृत नै आएन भने पनि मुखले चाहिँ म फलानु ठाउँमा बस्ने फलानु गोत्रको म चाहिँ यो व्यक्तिले मैले यसरी पूजा गर्दैछु भनेर सङ्कल्पपूर्वक गर्नु। सङ्कल्पको त धेरै ठुलो महत्त्व छ। हेर्नु सज्जन, यहाँ भगवान्ले भन्नुभयो नि त्यतिखेर पनि सङ्कल्प गर, नभए म दान लिँदिनँ भन्नुभएको थियो त्यहाँनिर। अनि सङ्कल्प गर्नै पर्यो। शुक्राचार्य गुरु हेर्नु त बचाउनका लागि त अङ्खराको टुटीमा आएर बस्दिनु भयो। भगवान्ले कुशले छेडिदिनु भयो, एउटा आँखै गोविन्दाय नमो नमो भयो, होइन त? ल हेर्नु त सङ्कल्प गर्न नदिनका लागि बुझ्नु। त्यही भएर हामीलाई पनि सङ्कल्प गर्न नदिनका लागि विभिन्न प्रकारका चाहिँ मायाले हामीलाई छेक्छ। हेर्नु, अज्ञानले छेक्छ, कोही बेला कोही बेला केले छेक्छ बुझ्नु। त आजसम्म हामीले त्यसरी त पक्कै गरेका छैनौँ। नित्य बिहान यसो गरो, अलिअलि पूजा गरो, सकियो, बुझ्नु होला। त्यही भएर आफूले जसरी आउँछ यसो सङ्कल्प चाहिँ गरेर गर्नु, थोरै बरु छोटो गर्नु, आफ्नो गोत्र आइहाल्छ, नाम आइहाल्छ, होइन र? बुझ्नु होला। त यी कर्महरू रहेका छन्। यहाँ भगवान् यही भन्नुहुन्छ। त्यस पछाडि जब सङ्कल्प गरे नि, बलिले सङ्कल्प गरेर मैले दिएँ भनेर दिएका मात्रै थिए। त्यस पछाडि मैले त्रिविक्रमको रूपलाई धारण गरेँ भक्तवत्सल भगवानको। त्यस पछाडि मैले नाप्दै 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 गएँ। यहाँ भन्नुहुन्छ, बुझ्नु है, अब यहाँ नाप्दै नाप्दै भगवान्ले जानुभयो। त्यतिखेर त्यो बलिको त्यो श्रद्धा, बलिको त्यो भक्ति हेर त बिचरा दिए नि त दान त। भगवान् भन्नुहुन्छ उसलाई देखेर मलाई साह्रै दया लाग्यो, र पनि मैले चिताउने बित्तिकै त्रिविक्रमको रूपलाई शरीरलाई धारण मैले गरेँ। त्यस पछाडि भूरलोकमा दुवै पाउ मैले राखेँ, भुवरलोकमा दुवै घुँडा भनेको भूरलोकमा पाउ बस्यो त्यतिखेरै। अनि भुवरलोकमा अब भू भुव स्व मह गर्दै उँभो। अनि त्यस पछाडि स्वर्गलोकमा कम्मर मेरो भयो। अब शरीर बढाउँदै लगिसकेपछि यस्तै प्रकारले महरलोकमा पेट पुग्यो, अनि जनलोकमा हृदय छाती राखेँ मैले। यस्तै प्रकारले तपोलोकमा कण्ठ घाँटी पुग्यो। यस्तै प्रकारले सत्यलोकमा मुख राखेँ, त्यसैमाथि टाउको राखेँ। चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्रसहित सारा देवताहरू, शेष आदि नागहरू पनि साराका साराले वेदबाट निकालिएका नाना प्रकारले त्यो समयमा मेरो स्तुति गर्न लागे। भक्तवत्सल भगवानको कसको स्तुति? उनै भगवान वामन अथवा भगवान श्रीकृष्ण भनौँ, नारायण भनौँ, जे भने पनि नाम एउटै हो। हामीले यसरी नाम अनेक छ, काम एउटै, रूप एउटै, रूप अलग छ, तर व्यक्तिको एउटै। भक्तवत्सल भगवानको। त हेर्नुहोस् यहाँ, त यस्तै प्रकारले यसरी राख्दै राख्दै गइसकेपछि यहाँ भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, मैले बलिको हात त्यो समयमा समातेर भन्दो भएँ, हे बलि हेर त, मैले त सारा दुई पाउमै ढाकिसकेँ त, अब एउटा पाउ कहाँ राख्नु बाबु, ल भन त कहाँ राख्ने? त्यो समयमा बलिले आफ्नो शिर थापिदिए। लौ प्रभु, ल भन्नुहोस् त, दान ठुलो हुन्छ कि दान दिनेवाला ठुलो हुन्छ? भन्नुहोस् त प्रभु। त्यो समयमा भन्न बाध्य भएँ मैले, दान दिनेवाला ठुलो हुन्छ। लौ त त्यसो भए अब एक पाउ बाँकी छैन प्रभु, हो नि? ल त्यसो भए मेरो शिरमा तपाईँले राखिदिनुहोस् भक्तवत्सल भगवानको। ल हेर्नु त, अब भगवानले शिरमा एक पाउ राखिदिनु भयो यहाँ भन्नुहुन्छ। त्यस पछाडि मैले शिरमा पाउ राखेँ हे युधिष्ठिर, अनि त्यो दानवराज बलिलाई मैले रसातलमा पठाइदिएँ। ल उतै राखौँ माताजी, यतैपट्टि है। भयो के त भन्दाखेरि बुझ्नु है, अब रसातलमा पठाइदिएँ कसलाई? बलिलाई। बलि कहाँ पुगे? अब पुगे रसातलतिर। अब त्यो समयमा भगवान भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, दियोमा त परिसकेछ नि त माताजी माथिबाट, ए भयो भयो छोडिदिन्छु, हो होइन नि। अनि त्यो समयमा यहाँ भन्नुहुन्छ, हे युधिष्ठिर, यता भुइँतिर बस्नु न, हे युधिष्ठिर, त्यो समयमा बलिको त्यो श्रद्धा, त्यो भाव हामीलाई प्राप्त हुने नि तीनवटा कुरा छन् अरे। हामीलाई कुनै पनि फल प्राप्तिका लागि तीनवटा कुरा हाम्रा लागि आवश्यक पर्छ। के के? श्रद्धा, भक्ति र भाव। बुझ्नु है, यो श्रद्धा, भक्ति, भाव चाहिँ यस्तो नेटवर्क हो। हेर्नु, यो वाइफाई, यो इन्टरनेट भन्छ नि आज कहाँको कहाँ है, हो यस्तै अरे। यो श्रद्धा, भक्ति र भाव यो देखिँदैन, तर यसको धेरै ठुलो महत्त्व छ। यो तीनवटा चाहिँ हामीमा तार निक्लेन भने नि, त्यो एनर्जी रूपी तार श्रद्धा, भक्ति र भावको, जसरी फेस, न्युट्रल र अर्को अर्थिङ हुन्छ कि, हामीलाई पनि घरमा बिजुली बाल्दाखेरि एउटा अर्थिङ हुन्छ, एउटा चाहिँ फेस र न्युट्रल माइनस प्लस हुन्छ है। त्यो तिनटै भएन भने काम दिँदैन, दुईटाले पनि दिन्छ काम चाहिँ, तर कहिलेकाहीँ चट्याङ पऱ्यो भने अर्थिङ गाडिएको छैन भने भएका उपकरणहरू बर्बाद। भक्तवत्सल भगवानको। त्यसैले श्रद्धा र भक्ति त आवश्यक, त्यसमा भाव पनि चाहियो। हामीले यसरी बुझ्न पर्यो है त। तब यहाँ भन्नुहुन्छ, बलिमा यस्तो प्रकारको समर्पण देखिसकेपछि ओहो, मलाई त अत्यन्त भित्रैबाट प्रसन्नता छायो। त्यस पछाडि मैले भने, हे बलि, सारा सारा त्रिलोकी दान गर्यौ, भन तिमी के चाहन्छौ भनेको। त्यो समयमा बलिले भन्दा भए, प्रभो लौ त, अब म त यही चाहन्छु, मलाई त हर हमेसा हजुरको दर्शन मिलिरहोस्, हर हमेसा जतिखेरै म हजुरको दर्शन गर्न पाइरहँ। के गर्दा हुन्छ? अब भगवान्ले यसो विचार गर्नुभयो, अब जतिखेरै दर्शन दिइरहनका लागि त सँगै बस्न पर्यो हैन, त्यही पनि अब कहाँ बस्नु पर्यो त भन्दा मूल गेटमै बस्नु पर्यो। अब बलि बाहिर जान्छन्, भित्र आउँछन्, जतिखेरै दर्शन भइरहन्छ भक्तवत्सल भगवानको। हेर्नु है, यहाँ यस्तो प्रकारको यसरी मैले आशीर्वाद दिएको थिएँ यहाँनिर भन्नुहुन्छ। र त्यस पछाडि अब यो विरोचनको छोरो जो भाग्यमानी बलिलाई मैले यस्तो प्रकारको कृपा गरेको थिएँ। त्यसै कारणले गर्दा यो कृपा ती भक्तहरूलाई पनि मिल्छ जसले यो वामन एकादशी, त्यसैले यो एकादशीको नाम के हो? वामन एकादशी। म प्रकट भएर वामन के अरे बलिलाई मैले कृपा गरेको यस्तै प्रकारले। अनि म त्यहाँ रहेको, त्यहाँबाट मैले परिवर्तन गरेर ठाउँ परिवर्तन गरेर पछि लक्ष्मीका साथमा चाहिँ अब त्यहाँ कथा आउँछ नि बिचमा धेरै छन् होइन। अनि त्यहाँबाट पछि चाहिँ अब लक्ष्मीले चाहिँ दाई मानेर दक्षिणाको रूपमा भगवान्लाई फेरि लिएर गएका कथाहरू, त्यहाँबाट यो परिवर्तन गरेको समय नै के हो? मेरो हरिपरिवर्तिनीको जो तिथि एकादशी हो भक्तवत्सल भगवानको, बुझ्नु होला। त यस्तो पावन एकादशी हो आजको भनेर यहाँनिर भन्नुहुन्छ। यसै कारणले गर्दा जसले यो हरिपरिवर्तिनी एकादशीको व्रत बस्दछ, अथवा यो कथा मात्रै जसले पनि सुन्दछ भने ती व्यक्तिहरूका सारा सारा पाप राशिहरू नाश भएर जान्छ। रात्रौ जागरणम कृत्वा मुक्तो भवति मानव। अनि अर्को एउटा कर्म छ हरिपरिवर्तिनी एकादशीको दिनमा दधिदानम प्रकर्तव्यम रोप्य तण्डुल संयुतम। यो दिनमा दहीदानको अत्यन्त ठुलो महत्त्व छ। आजको दिनमा कसैले दही दान गर्छन् भने उनीहरूका सारा सारा पापहरू त नाश हुन्छन् नै, त्यो त आफ्नो ठाउँको कुरो भयो, पुण्य अथाह वृद्धि हुन्छ। यहाँ यही प्रकारका कुराहरू बताउनुहुन्छ। त अब यहाँनिर गर्नुपर्ने केही नियमहरू छन्। यहाँ भगवान्ले भन्नुभयो, अघि सोध्नु भएको थियो नि युधिष्ठिरजीले, विधि के छ त पूजनको विधि, केही न केही त होला कि अरू एकादशी जस्तै हो प्रभु भन्नुभएको थियो। भगवान्ले भन्नुभयो होइन होइन, अलिकति फरक छ, थोरै। के छ त फरक भन्दा यस दिनमा के गर्नुपर्छ अरे त भन्दा भगवान श्रीहरि नारायणको कुनै प्रतिमा अथवा केही छ मानिलिउँ, शालग्राम भगवान अथवा चाहिँ भगवान श्रीकृष्णका केही चाहिँ प्रतिमाहरू राखेका छौँ, लड्डु गोपाल अथवा श्रीरामका अथवा हामीले जसलाई इष्ट मान्छौँ त्यहीँनिर हामीले भर्सक शालग्राम भगवान श्रीहरि नारायणको छेउमा सबैभन्दा पहिला के गर्नुपर्छ अरे त भन्दाखेरि अब यो दिनमा अङ्ग परिवर्तन गर्दै हुनुहुन्छ भगवान्ले भनेर यसो थोरै पल्टाए जस्तो गर्नुपर्छ अरे। यो भाव हो क्या आफूमा, त्यो भाव आफूमा आउनु पर्यो। जसरी भर्खर जन्मिएको बच्चालाई हामीले यसो केही फेराइदिँदाखेरि यसो थोरै पल्टाउँदाखेरि भए कतै चोटपटक लाग्छ कि भए कतै के हुन्छ कि कति सर्लक्क मजाले गर्छौँ, त्योभन्दा भाव आउन पर्यो भक्तवत्सल भगवानको। त त्यस्तो प्रकारको भाव ल्याउनु पर्यो। अनि त्यस पछाडि पूजनका लागि हामीले त्यहाँनिर अलिकति थोरै नियम रहेको छ। सबैभन्दा पहिला ब्रह्माजीको पूजा गर्नुपर्छ छेउमा। यहाँ यही कुरा बताउनुहुन्छ, ओम ब्रह्मणे नमः भनेर, अथवा आफूलाई अब ब्रह्मणे नै नमः हुन्छ, यसरी आफूले चाहिँ थोरै छेउमा पूजा गरिदिन पर्यो। अब त्यस पछाडि भगवान् श्री हरि नारायणकै छेउमा भगवान् शिवजीको पनि पूजा गर्न पर्यो भक्तवत्सल भगवानको। भगवान् शिवजीलाई पनि छेउमा ओम शिवाय नमः भनेर यसो चन्दन फुलक्षता के हुन्छ आफूले श्रद्धा भाव भक्तिले समर्पण गर्न पर्यो। अब त्यस पछाडि मात्रै सेता पहेँला फुल आदि लिएर केही आफूसँग भएका केही पदार्थहरू लिएर भगवान् श्री हरि नारायणको सेवा गर्नुपर्दछ, पूजा गर्नुपर्दछ। सबैभन्दा राम्रो ठुलो विधि यही रहेको छ। सुतेका उनै भगवान् प्रभु हुनुहुन्छ, यो भाव लिएर आफूले पूजन गर्नुपर्दछ। यो एकादशीमा पूजनको यो विधि रहेको छ भक्तवत्सल भगवानको। त यस्ता प्रकारले कथा सुनेर जो जो भक्तहरूले भगवानको सेवा आराधना पूजा गर्दछन् बाबु, त उनीहरूका सारा सारा पापहरू नाश भएर सर्व पापहरम चैव भुक्ति मुक्ति प्रदायकम, उनीहरूलाई भुक्ति र मुक्ति पनि प्राप्ति हुन्छ। यस्ता किसिमले व्रत गर्नुपर्दछ र मृत्यु पछाडि त्यस पछाडि मात्र स्वर्गलोक प्राप्त गर्न सकिन्छ। स्वर्गलोक मात्रै प्राप्त गरिँदैन, चन्द्र सूर्य भइन्जेलसम्म आफू रहिरहन पाइन्छ, त्यहीँनिर आफू पतन भएर झर्नु पर्दैन। जय भन्नु भक्तवत्सल भगवानको। त यस्ता प्रकारले यहाँनिर भन्नुहुन्छ। त यो प्रसङ्गलाई सुनिसकेपछि नैमिषारण्यवासी शौनकादि 88,000 ऋषिहरू पनि अत्यन्त प्रसन्न हुनुभयो। सुतजी, ओहो, भाद्र शुक्ल पक्षको एकादशीको त यति ठुलो महत्त्व रहेछ। आज सबैजना कृतार्थ हुनुभएको छ। यहाँ सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, यस्तै प्रकारले भगवान श्रीकृष्णले 5 पाण्डवहरूलाई प्रत्येक एकादशीको व्रत गराउँदै गराउँदै लानुभयो र पछि उनीहरूको दुःख पनि निवारण भयो। हामी त के गर्छौँ, हामी एउटा मरितरी बस्ने प्रयास गर्छौँ, फेरि अर्को चोटिदेखि छैन, हैन? त भगवान श्रीकृष्णले 5 पाण्डवको दुःख निवारणका लागि विभिन्न उपायहरू गराउनु भएको छ सज्जन। त यस्तै प्रकारका यी विभिन्न उपायहरू गर्दै गराउँदै गराउँदै लगेर उनीहरूको उद्धार गर्नुभएको र भगवान श्रीकृष्णले युधिष्ठिर लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको बताउनु भएको। यस्ता प्रकारको पुण्यदायी कथा मात्रै पनि व्यक्तिहरूले भक्तहरूले सुन्ने प्रयास गर्नुपर्दछ। भलै पूजा गर्न सकिएन, व्रत बस्न सकिएन भने पनि कथा चाहिँ जहिले पनि श्रवण गर्नुपर्दछ है भनेर यहाँ भन्नुभएको सुतजीले नैमिषारण्यवासीलाई श्रवण गराउनु भएको दिव्यभन्दा दिव्य, पावनभन्दा पावन कथा प्रसङ्ग हामीले पनि यथाभक्ति, यथामति, यथा श्रद्धाका साथमा हजुरहरू समक्षमा हामीले श्रवण गरायौँ। सबै सबै कथा सुन्ने भक्तहरूको पनि उद्धार होस्, सबै सबैलाई राम्रो होस्, सबै सबैलाई पुण्य होस्, हामी यही कामना गर्दछौँ भक्तवत्सल भगवानको। भाद्र महिना शुक्ल पक्ष एकादशी तिथि, भाद्र महिना शुक्ल पक्ष एकादशी तिथि, पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति, पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति।
भाद्र महिना शुक्ल पक्ष एकादशी तिथि, भाद्र महिना शुक्ल पक्ष एकादशी तिथि। पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति, पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति, पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति। हरिपरिवर्तिनी आयो रे पुण्य दिन आयो रे, हरिपरिवर्तिनी आयो रे पुण्य दिन आयो रे। भगवान कोल्टे फेर्ने दिन हो भक्त हर्षाउँ रे, भगवान कोल्टे फेर्ने दिन हो भक्त हर्षाउँ रे। भाद्र महिना शुक्ल पक्ष एकादशी तिथि, भाद्र महिना शुक्ल पक्ष एकादशी तिथि। पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति, पुण्य मिल्छ कथा सुनौ गरौँ भाव भक्ति। हरि हरिपरिवर्तिनी एकादशी व्रतको भन्दै अब हामीले कथा समापन गऱ्यौँ। अब थोरै पुष्पाञ्जली लियौँ है, अनि त्यस पछाडि हामी भगवानले सबैलाई पुण्य प्रदान गर्नुहोस् भन्ने भाव राख्दै, यही आश राख्दै भगवानसँग प्रार्थना गर्दै हामी आफ्नो दरगाह दिशा लाग्नेछौँ। ओम हरि ओम। जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवादि ध्रुवदान्तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं सकलमन्त्र पुष्पाञ्जलिर्समर्पयामः। सर्वेभ्यो देवीदेवताभ्यो नमो नमः। हरिपरिवर्तिनी एकादशीको, श्री हरिनारायण भगवानको, वामन भगवानको, सम्पूर्ण कथा सुन्ने भक्तहरूको सबले भनौँ हर हर महादेव शम्भो, जय जय श्री राधे श्याम। ल चढाउँ।